जीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले सङ्गठित संस्थामा रहेर सेट 7 लिएर आएका छौँ र ढिला नगरी सेटतिर लागौँ। फर्स्टमा के त हाम्रो भूगोल, वातावरण र जनसङ्ख्यामा रहेको छ। यसबाट हामीलाई 5वटा प्रश्न सोध्छ, जो चाहिँ कति 10 मार्क्सको हुन्छ है टोटल। भनेपछि प्रश्न नम्बर 1 मा जाऊँ। मानव भूगोलको विकास कतिौँ शताब्दीमा भएको पाइन्छ भनेको छ। अप्सन एमा दिएको छ 19औं शताब्दी, अप्सन बीमा दिएको छ 3औं, अप्सन सीमा दिएको छ 18औं र अप्सन डीमा दिएको छ के त 8औं भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ के त 19औं शताब्दीदेखि चाहिँ मानव भूगोलको विकास भएको पाइन्छ होइन। र 18औं शताब्दीदेखि चाहिँ भूगोलको इतिहासमा के त नयाँ खोजको युग भनेर चिनिन्छ। भनेपछि भौतिक भूगोलको सुरुवात चाहिँ 3औं शताब्दीबाट भएको है त। प्रश्न नम्बर 2 मा जाउँ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल कहाँ पर्दछ भनेको छ। अप्सन एमा दिएको छ अमेरिका, अप्सन बीमा दिएको छ रुस, अप्सन सीमा ब्राजिल, अप्सन डीमा के त इजरायल भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन बी के त रुसमा चाहिँ बैकाल ताल रहेको छ, जो चाहिँ के त रुसको साइबेरियामा पर्छ र यो चाहिँ 1600 के त 1642 मिटर चाहिँ यसको गहिराइ रहेको छ है त। र प्रश्न नम्बर 3 मा जाउँ। विक्रम सम्वत 2000 के त 78 को जनगणना नेपालको कतिौँ जनगणना हो थियो भनेको छ। अप्सन एमा दिएको छ 9औं र अप्सन बीमा दिएको छ 10औं र अप्सन सीमा दिएको छ 11औं र अप्सन डीमा दिएको छ 12औं भनेर। यसको सही उत्तर के हुन्छ भनेपछि 2078 को जनगणना नेपालको चाहिँ कतिौँ होइन 12औं जनगणना हो है त। प्रश्न अब 4 मा जाउँ। सुदूरपश्चिम प्रदेश कहिले साक्षर प्रदेश घोषणा गरियो भनेको छ। अप्सन एमा दिएको छ विक्रम सम्वत 2082 भाद्र 23 गते, अप्सन बीमा दिएको छ विक्रम सम्वत 2082 असार कति त 12 गते र अप्सन सीमा दिएको छ विक्रम सम्वत 2082 असार 24 गते र अप्सन डीमा दिएको छ विक्रम सम्वत 82 असार 11 गते भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि विक्रम सम्वत 2082 असार 12 गते चाहिँ के त सुदूर पश्चिम प्रदेश चाहिँ साक्षर घोषणा भएको हो, जो चाहिँ कति 4वटा प्रदेश घोषणा भएका छन् र यो चाहिँ कति अन्तिम घोषणा भएको चाहिँ अहिलेसम्म सुदूरपश्चिम प्रदेश है त। प्रश्न अब 5 मा जाऊँ। देखाएको भनाइ विचार गर्नुहोस् भनेर भनेको छ। अप्सन एमा दिएको छ दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा सन् 1980 को दशकबाट अवलम्बन गरिएको पाइन्छ भनेको छ। यो चाहिँ के त सही रहेको छ। र के त 2 मा भनेको छ भारतका महेश चन्द्र के मेहताले गरे सन् 1998मा गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज प्राप्त गरेका थिए भनेको छ। यो चाहिँ कति 1998 नभएर 1996मा चाहिँ गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज प्राप्त गरेका थिए है। 3मा छ ब्रुन्टल्यान्ड के त आयोगले सन् 1987मा के त our common future नामक प्रतिवेदन प्रकाशित गरेको थियो भनेको छ। र डीमा भनेको छ गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज प्रत्येक वर्ष प्रत्येक महादेशबाट एक एक जनालाई गरी 6 जनालाई प्रदान गरिन्छ भनेको छ। यो पनि सही रहेको छ है त। भनेपछि हाम्रो के त अप्सन 3, 4 र 1 सही रहेको छ भनेपछि यो चाहिँ 2 चाहिँ गलत रहेको छ भनेको छ। र माथिको कुन कुन भनाइ सही छैनन् भनेको छ, छैन अथवा छैनन् भनेर दिएको छ। हाम्रो के त दुईवटा मात्र छैन भनेपछि अप्सन बी चाहिँ के त हाम्रो राइट एन्सर हुन्छ है त। प्रश्न नम्बर अब इतिहास र संस्कृतिमा रहेको छ। प्रश्न नम्बर 6 मा छ भादगाउँ, जसलाई चाहिँ भादगाउँ भनिन्थ्यो र अहिले भक्तपुर छ, त्यसलाई चाहिँ अन्तिम मल्ल राजा को हुन् भनेको छ। अप्सन एमा दिएको छ राय मल्ल, अप्सन बीमा दिएको छ रणजित मल्ल र अप्सन सीमा दिएको छ रण मल्ल र अप्सन डीमा दिएको छ तेज नरसिंह मल्ल भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि भादगाउँका अन्तिम मल्ल राजा चाहिँ को हुन् भनेपछि रणजित मल्ल चाहिँ अन्तिम राजा हुन् र प्रथम राजा को हुन् भनेपछि रण मल्ल चाहिँ राय मल्ल चाहिँ के त पहिलो राजा हुन् है त। भनेपछि टोटल कति राजाले राज गरे भनेपछि 10वटा राजाले चाहिँ भक्तपुरमा राज गरेका थिए है त। प्रश्न अब 7मा जाउँ। इजरायल र इरान बिचको युद्ध विराम कहिले भयो भनेको छ। अप्सन एमा दिएको छ 2025 जुन 22 र अप्सन बीमा दिएको छ 2025 सन् जुन 23 र अप्सन सीमा दिएको छ 2025 जुन 24 र अप्सन डीमा दिएको छ 2025 जुन 25 भनेर दिएको छ। यसको सही उत्तर के हो भनेपछि 2024 25 के त जुन 24मा चाहिँ जुन 24मा चाहिँ के त 2025 जुन 24मा चाहिँ इजरायल इरानको बिचमा के त युद्धविराम चाहिँ भएको है त। प्रश्न नम्बर अब 8मा जाउँ। नेपाल फुटबल महिला के क्याप्टेन के त सावित्रा भण्डारी साम्बा कति क्याप्टेन हुन् भनेर सोधेको छ। अप्सन एमा दिएको छ 11औं, अप्सन बीमा दिएको छ 12औं, अप्सन सीमा दिएको छ 13औं र अप्सन डीमा दिएको छ 10औं भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि सावित्रा भण्डारी साम्बा चाहिँ को हुन् त, कतिौँ क्याप्टेन हुन् भनेपछि 11औं क्याप्टेन हुन् है त। प्रश्न नम्बर अब 9मा जाउँ। धर्म र धर्मग्रन्थ बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अप्सन एमा दिएको छ, यतातिर के दिएको छ हामीलाई धर्म दिएको छ र यतातिर के त धर्म ग्रन्थहरू दिएको छ। हिन्दू धर्मको के त धार्मिक ग्रन्थ के हो भनेपछि वेद हो भनेपछि बौद्ध धर्मको त्रिपिटक र के त सिख धर्मको गुरु भन्ने गुरु ग्रन्थ हुन्छ भनेपछि इस्लाम धर्मको पुराण हुन्छ। यसको हामी अप्सन अब निकालौँ। एक भने हिन्दूको वेद भनेपछि एकको एक भनेपछि यो र यो काट्नु परिहाल्यो है, यो देखिएन। र बीको के त 4 भनेपछि बीको 4 छैन र यसको बीको 4 भनेपछि अप्सन सी हाम्रो के त राइट एन्सर हुन्छ है त। प्रश्न नम्बर 10मा जाऊँ। प्रथम विश्वयुद्ध सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। अप्सन एमा दिएको छ सन् 1914देखि 1918सम्म चलेको थियो भनेको छ। र बीमा भनेको छ 1561 दिनसम्म भएको थियो भनेको छ। र सीमा दिएको छ 1914मा जर्मन सम्राट के अरे विलियम सम्राट विलियम द्वितीय थिए भनेको छ, विलियम द्वितीय थिए भनेको छ, विलियम भन्ने छ द्वितीय थिए भनेको छ। अप्सन डीमा दिएको छ अस्ट्रेलियाका राजा र रानीलाई हत्या गरेका कारण सुरु भएको थियो भनेको छ। हामीले के हो त यो option A, option B, option C चाहिँ सही छ र के त यो अप्सन डीमा चाहिँ के छ राजा रानीको हत्या नभएर के त राजकुमारको हत्या, अस्ट्रेलियाका राजकुमारको हत्या भएर राजकुमारको हत्या भएको कारणले चाहिँ कारण अरू भए तापनि मेन भएको कारण चाहिँ यसलाई मानिएको छ। प्रश्न नम्बर अब हामी के त नेपालको शासन पद्धति र संविधानमा रहेका छन्। प्रश्न नम्बर 1मा छ, 11मा छ नेपालको संविधानको कति धारामा बाल बालिका सम्बन्धी हक छ भनेको छ। अप्सन एमा दिएको छ 31, अप्सन बीमा दिएको छ धारा 32, अप्सन सीमा दिएको छ धारा 39 र अप्सन डीमा दिएको छ धारा 38 भनेर दिएको छ। नेपालको संविधानमा चाहिँ बालबालिका सम्बन्धी हक चाहिँ धारा 39मा रहेको छ र धारा 38को कुरा गरौँ भने यहाँ महिलाको हक छ, धारा 31को कुरा गरौँ भने शिक्षाको हक र धारा 32को कुरा गरौँ भने भाषा तथा संस्कृतिको हक रहेको छ है त। प्रश्न अब 12मा जाउँ। नेपालको वर्तमान संविधानको धारा कति 48मा भएको नागरिकका कर्तव्य दिएको मध्ये कुन होइन भनेको छ। हामीलाई नागरिकका कर्तव्यहरू एमा के त संविधान र कानुनको पालना गर्नु भनेको छ, यो हाम्रो कर्तव्य हो होइन। बीमा भनेको छ राज्यको के चाहेको बखत अनिवार्य सेवा दिनु भनेको छ, यो पनि हाम्रो के त कर्तव्य अन्तर्गत पर्दछ। अप्सन सीमा के त सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको छ, यो पनि हाम्रो कर्तव्य अन्तर्गत पर्दछ। र अप्सन डीमा भनेको छ आवधिक निर्वाचनमा भाग लिई मतदान दिनु भनेको छ, यो हाम्रो कर्तव्य नभएर के हो त यो अधिकारको कुरो हो। त्यसैले अप्सन डी चाहिँ के त हाम्रो पहिले के भनेको छ हामीले अप्सनले सोधेको छ नागरिकको कर्तव्य दिएमध्ये कुन होइन भनेको छ, हाम्रो के त अप्सन डी होइन। त्यसैले हाम्रो सही एन्सर के हुँदो रहेछ त अप्सन डी चाहिँ के त हाम्रो सही एन्सर हुँदो रहेछ है त। अब प्रश्न हाम्रो 13मा जाऊँ। नेपालको पहिलो पटक राज्यका नीति निर्देशिक सिद्धान्तको व्यवस्था नेपालको कुन संविधानमा व्यवस्था गरिएको थियो भनेको छ।
अप्सन एमा दिएको छ नेपाल अधिराज्यको संविधान 2015, अप्सन बीमा दिएको छ नेपाल अन्तरिम संविधान 2007 र अप्सन सीमा दिएको छ नेपालको संविधान 2019 र डीमा दिएको छ नेपाल सरकार वैधानिक कानुन 2004 भनेर दिएको छ। नेपालमा पहिलो पटक राज्य तथा राज्यका नीति निर्देशित सिद्धान्तको व्यवस्था चाहिँ संविधान कुन संविधानमा व्यवस्था गरिएको छ भनेपछि यो चाहिँ के त नेपालको अन्तरिम संविधान 2007 मा चाहिँ प्रथम पटक के त राज्यका नीतिको निर्देशित सिद्धान्तहरू व्यवस्था गरिएको है त। प्रश्न अब 14मा जाऊँ। 14मा भनेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका नभएका जिल्ला के के हुन् भनेको छ। कुन कुन जिल्लामा चाहिँ नगरपालिका छैनन् भनेको छ। अप्सन ए बी सी गरेर दिएको छ। अप्सन एमा छ रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम भनेको छ र अप्सन बीमा दिएको छ रसुवा, मनाङ, मुस्ताङ, जुम्ला र पूर्वी रुकुम भनेको छ। अप्सन सीमा दिएको छ रसुवा, मनाङ, मुस्ताङ, सुर्खेत र पूर्वी रुकुम भनेको छ र अप्सन डीमा रसुवा, मनाङ, मुस्ताङ, मकवानपुर र पूर्वी रुकुम भनेर दिएको छ। के त नगरपालिका नभएका जिल्ला चाहिँ 2078 को अनुसार 2074 अनुसार भनेको छ र अप्सन ए चाहिँ के त हाम्रो सही एन्सर हुन्छ है त। रसुवा, मनाङ, मुस्ताङ, के त हुम्ला र पूर्वी रुकुम गरेर जम्मा कतिवटा छवटा, पाँचवटा होइन छवटा, जम्मा छवटा जिल्लामा चाहिँ के त नगरपालिका छैनन् है त। प्रश्न नम्बर अब 15मा जाऊँ। नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो भनेको छ। अप्सन एमा दिएको छ विक्रम सम्वत 2064 चैत्र 25 गते, अप्सन बीमा दिएको छ 2064 चैत्र 27 गते र अप्सन सीमा दिएको छ विक्रम सम्वत 2064 चैत्र 28 गते र अप्सन डीमा दिएको छ विक्रम सम्वत 2064 चैत्र 29 गते भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि विक्रम सम्वत 2064 चैत्र 28 गते चाहिँ के त नेपालमा के त संविधान सभाको पहिलो निर्वाचन भएको थियो है त। संविधान सभाको निर्वाचन भन्नाले संविधान के त संविधान सभालाई के त संशोधन गर्नको लागि बसेको भनौँ, अब संविधान सभा भनौँ होइन। प्रश्न अब विज्ञान प्रविधि जनसङ्ख्या र समसामयिक गतिविधिमा रहेको छ। प्रश्न नम्बर 16मा छ रडारको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेर प्रश्न सोधेको छ। अप्सन एमा छ एन्टोनी हेनरी भनेर दिएको छ। अप्सन बीमा सर हम्फ्री फेरी डेफी र अप्सन सीमा छ म्याक्स ओभर र अप्सन डीमा छ रोबर्ट वाटसन भनेर दिएको छ। राडारको आविष्कार गर्ने वैज्ञानिक चाहिँ रोबर्ट वाटसन हुनु है त। अप्सन सी 17मा छ प्रश्न नम्बर रोग र खोप बीच कुन जोडा गलत छ भनेर जोडा मिलाउने हो होइन। हामीले कुन चाहिँ जोडा गलत छ भनेको छ। अप्सन एमा के त दादुरा र भिटल्स भ्याक्सिन भनेको छ। यो चाहिँ हाम्रो फर्स्टमै चाहिँ गलत यो चाहिँ रहेको छ भनेपछि हाम्रो एन्सर नै के त अप्सन ए हुन्छ है। भ्यागुते रोगको चाहिँ को लागि चाहिँ डिपिटी प्रयोग गरिन्छ। धनुषटङ्कार भनेपछि टिपी अथवा के त टिटी प्रयोग गरिन्छ, टिटानस भनौँ होइन, टिटी प्रयोग गरिन्छ र क्षय रोगको लागि चाहिँ बिसिजी को चाहिँ प्रयोग गरिन्छ है त। दादुराको चाहिँ स्पेसिफिक औषधि अहिलेसम्म के त नभएको र त्यो हुनाले यसमा चाहिँ भ्याक्सिन छैन। प्रश्न अब 18को कुरा गरौँ। 18मा छ ग्राफिनको प्रमुख विशेषता के हो भनेको छ। अप्सन एमा दिएको छ पानीमा घुल्ने, अप्सन बीमा दिएको छ तापमा कमजोर हुने, अप्सन सीमा दिएको छ अत्यन्त के त कडा र विद्युतीय चालक भनेको छ, अप्सन डीमा दिएको छ केवल जैविक पदार्थबाट बनेको हो भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन सी चाहिँ के अत्यन्त कडा र के त विद्युत चालक भनेको छ। यो चाहिँ के त विद्युत प्रसारण हुने भनेको छ होइन। यसको अप्सन चाहिँ हाम्रो सी हुन्छ है त आन्सर, सही एन्सर। प्रश्न अब 19मा जाउँ। टेनिन भन्ने ठाउँमा ट्रेनिन भएछ है। टेनिन तत्त्व केमा पाइन्छ भनेर प्रश्न सोधेको छ। अप्सन एमा छ चिया, अप्सन बीमा छ सुर्ती, अप्सन सीमा छ चक्लेट र अप्सन डीमा छ कफी भनेको छ। सही उत्तर के हुन्छ भनेपछि टेनिन चाहिँ चियामा पाइन्छ है। अप्सन ए चाहिँ राइट एन्सर है।
सुर्तीमा के पाइन्छ भनेपछि टोब्याको पाइन्छ है। र चक्लेटमा भनेपछि स्विट पाइहाल्यो, स्विट भनेपछि के त ग्लुकोज पाउँछ होला। र अप्सन डीमा चाहिँ के कफीमा चाहिँ क्याफिन पाइन्छ है त। प्रश्न नम्बर अब 20मा जाउँ। What is the full form of LAN भनेको छ। अप्सन एमा छ लोकल एकाउन्ट नेट, अप्सन बीमा छ लोकल एरिया नेटवर्क, अप्सन सीमा छ लोवर एरिया नेटवर्क, अप्सन डीमा छ लोकल एरिया नेट भनेको छ। सही उत्तर के हुन्छ भनेपछि अप्सन बी चाहिँ के त लोकल एरिया नेटवर्क चाहिँ यसको चाहिँ ल्यानको फुल फर्म हुन्छ है त। प्रश्न रहेका छन् अन्तर्राष्ट्रिय सम्बन्ध र के त अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी। प्रश्न 21मा छ, तलको मध्ये कुन संयुक्त राष्ट्रको बडापत्रको ले तोके अनुसार यसका सिद्धान्त हुन् भनेको छ। एमा दिएको छ यो सबै राष्ट्रहरू को के त सार्वभौम समानतामा आधारित छ भनेको छ। सार्वभौम यो सबै राष्ट्रको सार्वभौम समानतामा आधारित छ भनेको छ। र बीमा के भनेको छ भने राष्ट्रहरू अन्य कुनै राष्ट्रहरूका विरुद्ध धम्की वा शक्ति प्रयोगबाट टाढा रहनेछन् भनेको छ। र भनेपछि यसको हाम्रो के त सिद्धान्त भन्दाखेरि दुवै चाहिँ के त ठिक छन् है त। भनेपछि अप्सन सी चाहिँ हाम्रो राइट एन्सर भयो। प्रश्न नम्बर अब 22मा जाउँ। तलको मध्ये कुन चीन सरकारको सहयोगबाट निर्माण भएको होइन भनेको छ। अप्सन एमा दिएको छ काठमाडौँ चक्रपथ, अप्सन चक्रपथ रोड होइन। अप्सन बीमा दिएको छ लामो साँगुदेखि के त सिरी सडक भनेको छ। र अप्सन सीमा दिएको छ पूर्वी हाइवे, पृथ्वी हाइवे र अप्सन डीमा दिएको छ अरनिको हाइवे भनेको दिएको छ। चाइनाबाट चाहिँ चीन अथवा चीनको सहयोग सरकारको सहयोगबाट निर्माण नभएको चाहिँ के हो भनेपछि लामो साँगु के त लामो साँगुदेखि सिँढी सडक चाहिँ चीनको सहयोगमा बनेको होइन है त। प्रश्न नम्बर अब 23मा जाउँ। 23मा भनेको छ सार्क अवार्ड पहिलोपल्ट कसलाई प्रदान गरियो भनेको छ। अप्सन एमा दिएको छ जोर्ज के त फर्नान्डो र अप्सन बीमा दिएको छ जियाउर रहमान, अप्सन सीमा छ अल्फ्रेड बर्न ओर्डन भनेको छ र अप्सन डीमा छ हेलेना नदुलमे भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि सार्क अवार्ड चाहिँ पहिलोपल्ट चाहिँ कसलाई दिएको त जियाउर रहमानलाई दिएको है त। प्रश्न नम्बर अब 24मा जाउँ। युएनओले सन् 1990लाई कुन वर्षको रूपमा मनाइयो भनेको छ। अप्सन एमा दिएको छ अन्तर्राष्ट्रिय बाल वर्ष, अप्सन बीमा छ अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष, अप्सन सीमा छ अन्तर्राष्ट्रिय सरसफाइ वर्ष र अप्सन डीमा छ अन्तर्राष्ट्रिय साक्षर वर्ष भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन डीमा के त अन्तर्राष्ट्रिय साक्षर वर्षको रूपमा चाहिँ युएनओले सन् 1900लाई चाहिँ मनायो है त। प्रश्न नम्बर प्रश्न नम्बर 25मा रहेको छ युएनओको सबैभन्दा ठुलो सम्मेलन कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सन छ सामाजिक र पर्यावरणीय सम्मेलन, अप्सन बीमा छ वातावरण संरक्षण सम्मेलन, अप्सन सीमा छ पृथ्वी सम्मेलन र अप्सन डीमा छ जलवायु सम्मेलन भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ युएनओको सबैभन्दा ठुलो सम्मेलन भनेको अप्सन सी के त पृथ्वी सम्मेलन चाहिँ हो है त। धन्यवाद आजको लागि। प्रश्नहरू 25वटा थियो र बाँकी रहेको प्रश्नहरू हामी अर्को दिन ल्याउनेछौँ। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। केही कमजोरी छ भने चाहिँ कमेन्ट लेख्नु होला। धन्यवाद।